गाइस, आज मेरो छोरीले चाहिँ पानीपुरी खाने भनेर पानीपुरी बनाइदिएको छु, खाँदैछिन्। ल फर्स्ट ट्राई गर ल।
गम गम खाऊ न। हो।
पिरो त छैन होला, मैले पिरो हाल्दै छैन। तपाईँ पनि खानु मम्मी।
खाऊ खाऊ, किन खाऊ? अनि किन नखाएको तिमीले? खाऊ न। रोटी खाइ भयो, अचार त्यही भएर
मिठो मिठो।
भयो त्यो रोटी।
त्यही त। मैले रोटी पकाइसकेँ, तर पिरो चाहिँ राखेको छैन। खोइ त रियाक्सनै छैन त हौ, मिठो छ कि छैन रियाक्सन खोइ त छोरोको रियाक्सन। यत्रो बेर लाएर बनाइदिएँ, रियाक्सन त केही छैन त हौ। फर्स्ट बाइट मिठो है।
मिठो। ल भयो।
पानीपुरी खाएर औषध खानुपर्छ।
अघि त गर्नु हुँदैन दिउँसो के
पानीपुरी खाने खाने औषध खाने कि। धेरै नहाल पानी, मुखबाट फेरि पोखिन्छ नि। ठिक्क हाल क्या।
त्यो मदेशीहरूले त कस्तो राम्रो भएको पानी पानी यस्तै हो त, योभन्दा राम्रो हुन्छ पानी, योभन्दा राम्रो हुन्छ मधेसीहरूले बनाएको पानी त।
उनी हो मेरो हो नि त यो त। केही त हालेको छैन त, मसला मात्र हो, थोरै नुन राखे मात्र हो। अमिलो छ त धेरै,
छैन।
ओइ ओइ, पानी फुट्यो, पानी पुरी।
बिरामीले खाने जस्तो भए है। पुरी फुट्यो भन न, पानी हो र। प्याज पनि हेर्नुहोस् त, थोरै थोरै खोजेर हालेको। छोरी खाँदा नि दिशा जस्तो देखिएको त हौ क्यामेरामा त। खुसी हुँदै खाने हो नि त खाँदा त, कस्तो अनुहार बनाएर खाएको। अमिलो लागेको म पनि धेरै त्यसमा।
मधेसीहरूले कति पिरो गर्नु छ नि,
मधेसीहरूले पिरो मनपर्छ होला नि त।
हामीलाई पनि मनपर्छ।
पोख्यो यस्तो गरेर खाउ न।
सेवा राम्रोसँग ढाडेको नि त, हिजो अस्तिदेखि ढाड्नु पर्ने।
साउन्ड कत्रो आएको नि, कत्रो आयो होला त्यो मोबाइलमा साउन्ड। के गरेर हालेको मम्मीले चाहिँ पोक खाएर
झर्छ खालि
जम्दाले हाल्दा नि झरे। भयो होला नि, धेरै खानु हुँदैन, पानी पनि लिएर आएन
सेलरोटी खाऊ, सेलरोटी
नखाने। मासु पकाउने होइन हो?
पकाऊ।
तपाईँ कहाँ जाने?
को होइन सुत्ने, अब मलाई सुत्नु मन लाग्यो, अल्छी लाग्यो।
मलाई मिठो बनाउन आउँदैन नि त नि मम्मी, जस्तो आउँछ त्यस्तै बनाउँछु म। अब
ऊ त्यो बोडीहरू भुट्नु छ, अलिक भुटभाट पार्छ।
अहिले नै हो र भोलि हो नि त।
चना र केरा पनि भिजायो भने भिजा कति खानु खाएर सिद्धिनु होला।
किन नहालेको नुन चाहिँ? त्यत्तिकै पानीमा त हाले खाने। कस्तो उल्टो काम गर्नुहुन्छ
ए त्यो भएर त त्यहाँ भिडियो देख्दा राम्रो हुन्छ नि, कस्तो कस्तो गर्थ्यो त्यो मान्छेले भन्छ। पानी हालेर अनि फेरि
मम्मीको, उल्टो उल्टो काम।
खरी अनि यस्तो हाल्यो,
सुरुमा पानी हाल्ने अनि त्यसपछि
यसो गर्ने।
यो मम्मी अचार राख्ने। ओहो, किन देखिँदैन मम्मीलाई चाहिँ फेरि? खाऊ खाऊ खाऊ।
हाम्रो गोलीभाँडा अचार बनायो भने हुन्थ्यो होला।
के यसलाई हावा नबोल्नु नि मम्मी, हावा बोलिदिने कि मम्मी पनि।
गोलीभाँडा अचार मिठो हुन्छ होला क्या यस्तो सानो
अब यता आउनु। मिठो छ,
चटपटे भन्दा त यस्तै यो मिठो लाग्छ मलाई पनि अलिक। चटपटे खाना खाना ओसिन्छ अनि फेरि
आमालाई पनि मिठो लाग्ने भइसक्यो अब त बच्चाहरूले खाँदा खाँदा।
यो चटपटे त खाना खाना ओसिन्छ कि
के गरेको त यो? खाउँ त ल, गर ल। झोला पनि छ, रहर गरेर बनाइदिएको, खालि रहर गर्छ खानालाई।
सधैँ खाइरहेको भएर।
म काठमाडौँमा त कहिले खुवाउँदिनँ मम्मी यसलाई त। बाबा छौन्जेल चाहिँ बाबाले बनाउनुहुन्थ्यो खानु,
उनले स्याम्पोको फुलालाई के अरे मोमो त घरमा ल्याएर बनाइदिन्छ, मिठो नि त घरमा
मिठो लागेन। बनाइदिएको थियो त एकचोटि तपाईँहरूले बोलाएर दिएको थियो होइन? तपाईँले पनि बोलाएर दिएको थियो होइन?
सब मिठो भएन।
खासै मिठो भएन। मिक्सर छैन तिनीहरू घर? मिक्सर भयो भने त दामी बन्छ।
के
मिक्सर भयो भने त दामी बनाइन्छ त्यो, तर त्यो गोलो बनाउनै आउँदैन र।
के किन आउनु म त आउँछु जस्तो लाग्यो।
यो कपाल आएको आइ
मैले त्यो अस्ति गल्छीमा देखेँ यत्रो यत्रो टी-सर्टलाई मिचेर यस्तो यस्तो के हो त्यो यस्तो पेल्दो रहेछ सानो सानो बाटुलो पारेर बिस्कुट जस्तो।
तपाईँ देखाइन होला। ओए
अनि त्यहाँबाट त्यो यस्तो अचार हालेर यसो छोपिने मासुहरू हालेर छोप्दो रहेछ अनि बट्टा
छोप्नै आउँदैन, छोप्नु त
अनि ठ्याक्क गोलो बनाएँ फुत्रुकै फुत्रुक फुत्रुक राखेँ।
पानीपुरी हाल्नु मम्मी त्यहाँ।
त्यसो म त आउँछ जस्तो लाग्यो, ए त्यस्तो आउँछ होला जस्तो लाग्यो। लेखा नि पानी आइछ त्यो पकाउनु भाँडा लर्कान साबुनी लेख सर्ती लेख पकाउनु भाँडा पनि पुगिहाल्थ्यो होला नि, कहिले खान्छ खै मैले त पुगिसक्यो होला
खानु न खानु, ओसिन्छ यो।
भोलिसम्म
यति है
अब झोल पनि सकिनु लागेछ।
त्यहाँ छ त त्यत्रो, के चिन्ता यहाँ छ त। ल खाऊ खाऊ, टन्न खाऊ।
भयो भयो, म त झोल पनि खाने।
गनगेरी खाऊ। अब त मम्मीले पानीपुरी पुरी भन्ने होइन, अब कसले बनाइदिनुहुन्छ र सधैँ।
अनि पानी नै पुरी नै सही होला, देखाइदिन्छ अनि तुरी पानीपुरी भन्यो भने त देखाइदिने तुरी अब है।
भिडियो बनाए बेला चाहिँ पाइँदैन। मलाई फेरि एडिट गर्नै आउँदैन, जस्ताको तस्तै हालियो।